झोले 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 झोले, सबैजना झोले। अहिले आएको नयाँ पार्टीमा पनि झोले, पुरानो पार्टीको त झन् कुरै नगरौँ। पत्रकारहरू पनि कुन कुन पार्टीका झोले हुन् सबै नालीबेली उहाँ काकाले बताउनु भएको छ। अहिले आएका जेनजी पुस्ताबाट संरचना भएर गएका यी मन्त्रीमण्डलमा भएका सबै मन्त्रीहरू पनि झोले, कसको झोले को को थिए त उहाँले सम्पूर्ण नालीबेली गर्नुभएको छ। यो भिडियो हेर्नु होला।
अब यहाँ झोलेहरू को को छ आइज, म अब एक्सपोज गर्छु। अब पत्रकारिताको क्षेत्रका झोलेहरूको भण्डाफोर गर्छु। अब केपी शर्मा ओलीको सबभन्दा ठुलो झोले भनेको पत्रकारिता क्षेत्रबाट त्यो प्रेस चौतारीका दुईटा हाम्रा गणेशहरू हुन्। ती गणेशहरू केपी ओलीलाई महादेव पार्वती ठानेर, केपी ओलीलाई महादेव, राधिका शाक्यलाई पार्वती माता ठानेर र त्यो केपी ओलीको त्यो बालकोटको बारदलीलाई कैलाश पर्वत ठानेर परिक्रमा गर्ने गणेशहरू को हुन् भन्दा Ganesh Basnet, Ganesh Pandey. It's clear. यी प्रेस चौतारीका दुईटा तपाईँको केपी बाका धर्मपुत्रहरू हुन्। त्यो गणेश पाण्डेले राधिका शाक्यको किताब लेखिदिएछ है, त्यो करुणा भन्ने के किताब लेखिदिएर कति दाना पनि झार्यो है, ठिकै छ, लेखेर कमाउनु, म लेखक भएको नाताले नो प्रब्लम। अब त्यसपछि त्यो नेपाल प्रेस.कमको नामोद कालो एमाले त्यो मातृका पौडेल भन्ने छ हाम्रो साथी हो फेरि है, ओलीको गुणगान गर्ने बाहेक उसले केही जानेन। पहिला राजधानी दैनिकमा म नाइट डेस्क इन्चार्ज हुँदा ऊ रिपोर्टर थियो त्यो मातृका पौडेल भन्ने, खालि एमालेको पक्षमा समाचार ल्याएर हैरान गर्थ्यो। ए भाइ प्रोफेसनल पत्रकारिता गर्न यार, यो पार्टीको झोले नभन भन्थेँ मैले त्यति बेलै। एमालेका झोलेहरू। निर्मल शर्मा नेपाल पत्रकार महासंघ है, सगरमाथा दैनिक भन्ने पत्रिकामा चाहिँ भर्खर जुनियर रिपोर्टर भएर आएकी थिइन्, हामी त्यति बेला सिनियर भइसकेका थियौँ है। म कान्तिपुर डेलीमा काम गर्थेँ, यिनीहरू सगरमाथा दैनिकमा भर्खर भर्खर आएको थियो, त्यो पत्रिका पछि बन्द भयो। अनि दाई समाचार कसरी लेख्ने सिकाइदिनु न भन्दै आउँथिन् त्यो निर्मला शर्मा है। अनि मैले चाहिँ यसरी यसरी लेख्नुपर्छ भनेर सिकाइदिन्थेँ। अर्को एकजना मेरो अर्को बहिनी हुनुहुन्छ सङ्गीता मरठा भन्ने, त्यति बेला होइन, अहिले अमेरिकामा हुनुहुन्छ, उहाँ चाहिँ फेरि ब्रिलियन्ट जर्नलिस्ट हो है। उहाँ चाहिँ सङ्गीता मरठा र यो निर्मला शर्मा सँगै आएको थियो सगरमाथा दैनिकमा। अनि मलाई दाई समाचार लेख्ने कसरी हो भनेर सिकाइदिनु भन्थ्यो, मैले सिकाइदिन्थेँ कि यिनीहरू है। पछि एमालेको झोले भएर अहिले पत्रकार महासङ्घको सभापति हुनुभएको छ निर्मला शर्माजी है। र निर्मला शर्माजीलाई त्यो पत्रकार महासङ्घको सभापति भएकोमा मेरो हार्दिक बधाई छ, शुभकामना छ। उहाँले महिला एउटा आएको नेपालमा, ठिक छ, त्यसमा मेरो म प्रतिस्पर्धी पनि होइन है। म जमानामा नेपाल पत्रकार महासङ्घमा कोषाध्यक्षमा किशोर श्रेष्ठसँग लड्ने मान्छे हो होइन, होइन। त्यस कारणले मलाई यो अहिलेघरिहरूको कहाँ आयो भन्ने कुरो मलाई छैन। तर निर्मला शर्माजीले उहाँ कसरी झोले हुनुभयो भने उज्ज्वला महर्जन र तपाईँको निर्जलाले चाहिँ तपाईँको के भन्दाखेरि एउटा चाहिँ केशव स्थापितको बारेमा एउटा यौन दुर्व्यवहारको कुरा अगाडि सारे के होइन, उज्ज्वला र निर्जलाले होइन। अनि यिनीहरूले चाहिँ के गर्यो भन्दाखेरि यो निर्मला शर्माहरूले चाहिँ एमालेलाई चाहिँ तपाईँको के भन्दाखेरि सेभ गर्ने भूमिकामा होइन, त्यो त महिला हो नि त निर्मला त, उसले त तपाईँको चाहिँ नि उठाउनु पर्थ्यो नि, यस्तो यस्तो उम्मेदवारलाई उठाउनु हुँदैन भनेर होइन। निर्मलाजी पुरै ओलीको झोली भइदिनु भयो क्या। अनि उहाँले चाहिँ त्यो कुरालाई तपाईँको चाहिँ दबाइदिनु भयो। उहाँले पत्रकारको धर्म हो नि त, पत्रकारिता गर्ने भनेको त तपाईँको पार्टीभित्र पनि तपाईँको चाहिँ नि प्रतिपक्षी हो नि त, स्थायी प्रतिपक्ष हो नि त। पार्टीभित्रका पत्रकारहरूले पार्टीको स्वेच्छाचारिताको विरुद्ध लड्ने हो नि त। जसरी बाहिरको राज्यका चौथो अङ्गले सरकारको राज्यका चाहिँ त्यो स्थायी प्रतिपक्षको रूपमा सरकारका गलत कदमहरूको हरकतहरूलाई पर्दाफास गर्ने हो, त्यसरी पार्टीभित्र आबद्ध भएका पत्रकारहरूले आफ्नो पार्टी हेडक्वार्टर विरुद्ध, त्यसका स्वेच्छाचारिता विरुद्ध, त्यसका गलत हरकत विरुद्ध के अरे त्यो तपाईँको चाहिँ नि हाम्रो मिनबहादुर के गुरुङबाट चाहिँ तपाईँको के भन्दाखेरि चाहिँ त्यो 11 रोपनी जग्गा पार्टी अफिसको लागि लिनु हुँदैन, यसले पार्टीलाई बदनाम गर्छ भनेर कुनै एमाले निकटको पत्रकारले लेख्यो। त्यो एउटा उषा किरण तिमिल्सिनाले भन्नुभयो, उहाँमाथि कारवाहीको डन्डा चलाइयो। विद्या भट्टराईले के अरे वृन्दा पाण्डेले के के लेखिन् फेसबुकमा, यो हुँदैन भनेर, उनमा बरु स्वत्व रहेछ। उषा किरण तिमिल्सिना र वृन्दा पाण्डेमा बरु भित्र आफ्नो स्वत्व रहेछ, आफ्नो एउटा डिग्निटी, आफ्नो एउटा पहिचान रहेछ र आवाज उठाए। यी निर्मला शर्माहरूले, यी गणेश बस्नेतहरूले, यी गणेश पाण्डेहरूले, यी राजेन्द्र गौतमहरूले, यी तपाईँको एमालेका झोले, यी मातृका पौडेलहरूले कुरा उठाए। त्यो एमालेको तपाईँको बदनामी भइरहँदा विष्णु रिमालहरू, यी विष्णु पौडेलहरू, यी तपाईँको चाहिँ नि प्रदीप गेवालीहरू, यी गुर्जी पन्त, यी रघु पन्तहरूले तपाईँको चाहिँ नि एमालेलाई भड्काल्नुमा जाकिरहँदाखेरि पार्टी यसरी गयो भने जनतामा जान गाह्रो हुन्छ, चुनावमा जान गाह्रो हुन्छ, बदनामी हुन्छ, जेनजी पुस्ता जागिसक्यो भनेर केपी ओलीले देखेन त्यो चस्माभित्रको आँखाले। तर एमाले निकटका पत्रकारहरूले, त्यो प्रेस चौतारीका पत्रकारहरूले त देख्नुपर्छ नि युवाहरू जागेका छन् है भनेर। पत्रकारले त कसैले नदेखेको कुरा देख्छ नि त पहिला, पत्रकार भनेर त्यस्तो हो नि त, त्यो त गरेन यिनीहरूले। ओलीबा भनेर तपाईँको उल्टो ओलीबालाई चाहिँ तपाईँको चाहिँ प्रशंसा गरेर ओलीबाको पक्षमा यिनीहरूले अनलाइनहरू निकाले। त्यो nepalpress.com पनि एमालेको चाहिँ नि ढन्डोरा पिट्नलाई निकाल्यो। बरु यो मामिलामा म बालकुमार नेपाल भन्ने चाहिँ एकजना मेरो पुरानो पत्रकार छ, एमालेकै पहिलाको समर्थक हो, अहिले पनि समर्थन हो, ऊ पुरानो क्रान्तिकारी, एकदम राम्रो, एकदम जुझारु प्रोफेसनल पत्रकार हो बालकुमार नेपाल बाकुने। उसले बरु यस्तो व्यथितिको विरुद्ध आवाज उठाइरहेछ है अनलाइनमा। तर यो मातृका पौडेल, यो गणेश बस्नेत, यो गणेश पाण्डेहरू होइन, यो महेन्द्र विष्ट कहाँ गयो त? उही तपाईँको चाहिँ नि के भन्दाखेरि जगदीश खरेललाई चाहिँ तपाईँको के भन्दाखेरि स्वागत गर्न उहाँ लाम लाएर उभिया छ। हिजो आफ्नै आफू हाकिम भएको आफ्नै चेला हो त्यो जगदीश खरेल होइन। इमेज च्यानलमा त महेन्द्र विष्ट हाकिम थियो नि त, चेलो आयो मन्त्री भएर आयो, जानु पर्यो नि चाकरी बन्नु होइन। महेन्द्रजी के छ हाल खबर? ठिक छ, नरिसाउनु है। कुसुम बिन्दासले अब यहाँ झोलेहरूलाई एक्सपोज गर्दैछ। अब यहाँ पालै पालो आउँछ झोलेहरूको। ए प्रेस युनियनवालाहरू नआत्थ्यौ तिमीहरू, मैले जानेको छु। देउबा दाई भनेर दुम हल्लाउँदै को को गएको थियो तिमीहरू सब थाहा छ। कुसुम बिन्दासले हेर भाइ, कुसुम बिन्दास यदि कसैको झोले हो भने कुसुम बिन्दास जिन्दगीमा एउटै व्यक्तिको झोले भएको थियो कुनै बेला 4-5 वर्ष, त्यो ऋषि धमलाको झोले भएको थियो है, त्यो पत्रकार हो होइन। त्यसबाहेक कोही कसैको झोले भएन यो कुसुम बिन्दास है। तर तिमीहरू मलाई पार्टीको दलको झोला भएर छ नि दललाई सुधार्नु पर्नेमा सुधारेन हो क्या यार। यो मामिलामा चाहिँ यो दलका झोलेहरूको पनि धेरै ठुलो योजना छ। अब मैले एमालेका केही व्यक्तिहरूको, मेरा साथीभाइहरूको नाम लिएँ, यो कुसुम बिन्दासले एमालेका झोलेहरूको एक्सपोज गर्यो भनेर नआत्तिनु होला। यो विजय कुमार पनि अर्को झोले हो। तिरै भ्रष्ट मान्छेहरूलाई ल्याएर चोखाउन खोजे होइन। त्यो केपी ओलीको सबभन्दा ठुलो पछिको रिकग्नाइज झोले भनेको त्यो विजय कुमार हो। लास्ट आवरमा तपाईँको केपी ओलीले महान बनाउनलाई अन्तर्वार्ता ल्याए होइन विजय कुमारले, त्यो एक नम्बरको झोले हो। यी सबै तपाईँको चाहिँ नि के भन्दाखेरि झोले नै हुन् कि, यी घुमाएर झोले हुन्। यो टक्सो चलाउनेहरू पनि उही नेताहरूको चाकरी गर्ने, तिनै नेताहरू भ्रष्ट नेताहरूलाई ल्याउने हट सिटमा, अनि त्यहाँबाट अलिअलि कडा क्वेसन गरे जस्तो। यो जगदीश खरेल पनि, त्यो जगदीश खरेल त पहिला राप्रपाको कमल थापाको झोले, त्यसपछि तपाईँको के भन्दाखेरि प्रेस चौतारीको झोले भन्ने कुरा प्रमाणित भइसकेको छ, अहिले काङ्ग्रेसको झोले रहेछ है। यी सबै झोलेहरूलाई एक्सपोज गर न यार जेनजी पुस्ता, तिमीहरू खालि यार नचाहिने नचाहिने तपाईँको चाहिने कुरा गर्छौ यार। यो मसँग सोधेन को हो झोले। यो जगदीश खरेल पनि झोले हो, यो विजय कुमार पनि झोले हो, ऋषि धमला पनि झोले हो नि। कसले भन्छ ऋषि धमला? हरेक तपाईँको सरकार आउँदा सञ्चार मन्त्रीकोमा चाकरी गर्न गइहाल्छ त्यो ऋषि धमला, बजेट छुटाउनु पर्यो रिपोर्टर्स क्लबलाई भनेर। म तपाईँको पक्षमा काम गर्छु मन्त्रीज्यू भन्दै मलाई थाहा छ नि ऋषि धमलाले कसरी पाउ मोल्छ भनेर होइन। अब अहिले सायद जगदीश खरेललाई ऊ चाहिँ चाकरी गर्न पुगिसकेका हुनसक्छ बजेट छुटाउनु लागि। अनि यो वर्ष 4 लाख छ भने अर्को वर्ष 8 लाख छुटाउँछ त्यसले, त्यो पनि झोले हो। हरेक दलको सञ्चार मन्त्रीलाई चाकरी गरेर बजेट छुटाउनु लाएर रिपोर्टर्स क्लबलाई फन्डिङ गर्ने, रिपोर्टर्स क्लब भन्ने नाममा शान्ति स्वतन्त्रता भन्ने ऋषि धमला अर्को झोले हो यार। मातृका पौडेलहरू झोलेहरू हुन्, त्यो निर्मलाहरू झोले हुन्, महेन्द्र विष्टहरू झोले हुन्। यी सबका दलको चाहिँ नि तपाईँको प्रेस चौतारी, प्रेस युनियन, प्रेस सेन्टर यहाँ उहाँ लागेका यी सबै पुराना व्यथितिका झोलेहरू हुन्। यी सब झोलेहरूलाई तपाईँको के भन्दाखेरि चिन्नु होला। जो वास्तविक प्रोफेसनल पत्रकारहरू छ, जो वास्तविक तपाईँको चाहिँ नि कुनै कतै पनि पार्टीमा नलाएर चाहिँ आवाज बोलिरहेको छ, त्यो भनेको एउटा कुसुम बिन्दास हो। त्यस्तै अरू छन्, त्यो टङ्क दाहाल पनि बिचरा सत्य तथ्य कुरा अगाडि ल्याइराख्नु भएको छ। छन् नि पत्रकारहरू, 101 पत्रकारहरू छन् तपाईँको।
हजुर,
टिकराम यात्रीजीले पनि तपाईँको ती झोलेहरूलाई ल्याए पनि एउटा सार्थक बस चाहिँ, राष्ट्रवादी बस चाहिँ चलाइराख्नु भएको छ। अस्ति मैले सौरभ दाईको अन्तर्वार्ता हेरेँ है। सौरभ दाई वास्तवमा कसै पनि झोले होइन जस्तो देखिन्छ। उहाँले नेसनल ग्राउन्डमा उभिएर चाहिँ बोलेको देखिन्छ। उहाँको एनालिसिस हेर्दाखेरि मलाई सुरु सुरुमा के लागिरहेको थियो भने यिनी चाहिँ तपाईँको के भन्दाखेरि इन्डियाले उचालेका हुन् कि भन्ने लाग्थ्यो कहिलेकाहीँ, अमेरिकनहरूले उचालेका हो कि भन्ने लाग्थ्यो। तर यिनले चाहिँ यसपालिको जुन इन्टरभ्यूमा उनले कसैलाई पनि बाँकी नराखिकन उनले जुन हिसाबले तटस्थ विश्लेषण गरे नि, हो वास्तवमा सच्चा पत्रकार चाहिँ सौरभ दाई जस्तो हो। उहाँ चाहिँ पहिलाको पुरानो पत्रकार हो। कान्तिपुर दैनिकमा तपाईँको चाहिँ नि लहरे पिपलको बारेमा एक्सक्लुसिभ रिपोर्टिङ फ्रन्ट पेजमा फुल पेज लेखेको त्यो स्टोरी पढेर म चाहिँ सौरभ दाई जस्तै पत्रकार हुनुपर्छ भनेर उहाँलाई आइडल मानेर हिँड्या हो है। त्यही भएर कहिले पनि जिन्दगीमा कुसुम बिन्दास झोले भएन। लोकतन्त्रको पक्षमा लड्नु बेग्लै कुरा हो, आन्दोलनको बेला मैदानमा उत्रिनु, ज्ञानेन्द्रको शाही शासनको विरुद्ध लड्नु बेग्लै कुरा हो। किनभने उसले मेरो लेख्ने अधिकार खोसेको थियो नि त, त्यो त विरोध गर्नु पर्यो नि त, त्यो त झोले हुनु होइन नि है। त्यसबाहेक कुनै पार्टीको कुसुम बिन्दास झोलेको भएको छैन। त्यस कारणले पनि यी एक एक झोलेहरूलाई एक्सपोज गर्ने अभियान मैले चाल्छु कि अब जेनजी भाइहरू पख को को हो झोले म अब निकाल्छु है। Have a good day.
बिल्कुलै सही कुरा। मलाई चाहिँ उहाँ काकाको कुरा एकदमै मन पर्यो। यदि तपाईँलाई पनि मन पर्यो भने यो भिडियोलाई एक सेयर जरुर गर्नुहोला। धन्यवाद।